अन्तत एमाले पोलिट ब्युरो बैठक सम्पन्न, काङ्ग्रेसलाई गुट उपगुटबाट जोगाउने निर्णय। एमाले हटायो 70 वर्षीय उमेर विद्या भण्डारीको सदस्यता पेन्डिङमा राख्ने। सङ्खुवा सभामा दुईवटा नयाँ पुल सञ्चालनमा। दर्शकबिन धरानमा बजेट अनिश्चित, कर्मचारीको नियुक्ति भने नवीकरण रहेको खुलासा। एमालेको कास्कीको निर्णय, भूमि मन्त्रीलाई कारबाही भन्दै यस्तो बताए। आत्मालोचना गर्नेलाई पार्टीले स्वीकार गरेको छ, भनाभन भएको छैन, तामाङको भनाई। ओली भण्डारीलाई बास्कोटाको सुझाव, राजनीतिक ढङ्गले विवाद सुल्झाउनु पर्छ भन्दै यस्तो बताए। तीन ठूला दलसँग जसपा नेपालको ब्रेकअप। सुनकोशी नदी आसपास क्षेत्र र बीपी राजमार्गमा सतर्कता अपनाउन आग्रह। माओवादी कुनै पनि हालतमा सरकारमा जाँदैन, हरिबोल गजुरेलको भनाई। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ। सञ्चार उद्यमी हेमराज धितालका हत्यारालाई कारबाहीको माग गर्दै गृहमन्त्रीको ध्यानाकर्षण। बजेट निर्माणमा जनसङ्ख्या र भूगोलको सन्तुलन मिलाइएको छ, उप प्रधानमन्त्री सिंहको भनाई। एमाले नेता पोखरेल भन्छन्, ओली र विद्याबीचको विवादमा चमत्कार हुनेवाला छ भन्दै यस्तो बताए। काठमाडौँ महानगरको कक्षा 11 र 12 को छात्रवृत्ति प्रवेश परीक्षा सम्पन्न। आत्मालोचना गर्नेलाई पार्टीले स्वीकार गरेको छ, भनाभन भएको छैन, तामाङको भनाई। डिभोर्सपछि पनि एलिना र विष्णु आम्ने सामने, दुवैले दिए एक अर्कालाई चुप नबस्ने चेतावनी। जुवा तास खेल्ने 26 जना पक्राउ। भक्तपुरका काङ्ग्रेस नेताको समीक्षा दर्शकबिन भन्दै यस्तो बताए। पार्टी जोगाउने गुट उपगुट नै मुख्य चुनौती रहेको छ भन्दै यस्तो घोषणा गरे। महेशको चेतावनी, विद्या कमरेडका नाममा पार्टी कमजोर पार्ने काम बन्द गर्यौ भन्दै यस्तो बताए। प्रदेशसभा खारेज गर्ने, 21 मन्त्रालयलाई 15मा झार्ने रासपाको नीति। कुनै समुदाय विकासको मूलधारबाट पछाडि नपरोस् भन्ने सरकारको उद्देश्य हो, मन्त्री यादवको भनाई। वर्षमान पुनले प्रधानमन्त्री ओलीले अन्याय राजनीतिक राणा विरुद्ध मुद्दा लगाउने तयारी। भोलि बिहानदेखि मनसुन थप सक्रिय हुने सम्भावना, धेरै ठाउँमा ठुलो पानी पर्ने खुल्लासा। दर्शकबिन कुन कुन प्रदेशमा मौसम खुल्नेछ अनि भारी वर्षाको सम्भावना रहेको छ त यसमा सम्पूर्ण जानकारी। रवि लामिछानेबारे के कस्तो समाचार आएको छ त? दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन्, के भनिरहेका छन्, दुर्गा प्रसाईबारे दर्शकबिन कस्तो खबर आइरहेको छ, दुर्गा प्रसाई कहाँ रहेका छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले जारी बैठकमा 10वटा प्रस्ताव राखेका छन्। बस्नेतले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन नहुनेदेखि आन्तरिक बसाइसराई तीव्र भएको जिल्लामा सक्रिय सम्पर्क कमिटी गठन गर्ने सम्मका प्रस्ताव राखेको जानकारी समेत दिँदै आइरहेका छन्। नेता बस्नेतले आफूले बैठकमा राखेको विषय सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। विद्या भण्डारीले सक्रिय राजनीतिमा फर्काएर इथिकल र सक्रियता प्रक्रियागत गल्ती गर्न नहुने उनको सुझाव रहेको छ। जुन कुरा लोकतान्त्रिक र आन्तरिक जनवाद दुवैसँग मेल खाँदैन, पार्टीको दायित्व छनौट चाहनाले मात्र होइन, विधि प्रक्रियाले हुन्छ। भण्डारीको सदस्यता नवीकरण वा नयाँ लिनुपर्ने अवस्थामा पनि लहरमा होइन, केन्द्रीय कमिटीबाट निर्णय गर्नुपर्ने उनले बताएका छन्। 70 वर्षीय उमेर हदको बारेमा बोल्दै उनले राजनीतिक अवकाश स्वचालित होइन, स्वच्छताले र क्षमताको विषय भएको उनको भनाइरहेको छ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेताहरूले पार्टीभित्र देखिएको गुट उपगुटको अन्त्य गर्नुपर्नेमा जोड दिँदै आएका छन्। नेपाली काङ्ग्रेस सूर्य विनायक नगर कार्य समितिले आज यहाँ आयोजना गरेको एक कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद दुर्लभ थापाले पार्टीलाई एकताबद्ध बनाउनु पर्ने बताएका छन्। उनले भने पार्टी कार्यकर्ता गुटमा विभाजन हुँदा पार्टी कमजोर भएको छ। पार्टीलाई एक ढिक्का बनाउन लोकतान्त्रिक आस्था राख्ने सबैजना सक्रिय हुने समय आएको छ भन्दै बताएका छन्। नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला सचिव राजेश खड्काले केन्द्रदेखि वडासम्म फैलिएको गुटको अन्त्य नभएसम्म एकजुट भएर जनताको लागि काम गर्न पनि गाह्रो हुने बताएका छन्। जिल्ला सहसचिव कृष्ण मुरारी नेउपाने, क्षेत्रीय सभापति भेजबहादुर कार्की र प्रदेश सभापति प्रदीप कार्कीले राजनीतिक व्यवस्था परिवर्तनसँगै जनताको अवस्था परिवर्तनको लागि काङ्ग्रेसले अग्रसर लिनुपर्ने जोड दिँदै आइरहेका छन्।
दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। आन्तरिक किचलोको कारण धरान उपमहानगरपालिका बजेट अनिश्चित बनेको छ। मेयर हर्क साम्पाङ र उपमेयर इन्द्र विक्रम बेगाबीचको राजनीतिक द्वन्द्वले चालु आर्थिक वर्ष 2082-83 को बजेट अनिश्चित भएको छ। धरानको बजेट निर्माणको लागि भन्दै बजेट सीमा निर्धारण समितिको बैठक 8 पटक बसिरहेको छ, तर सहमति जुटेको छैन। समितिको 9औं बैठक आइतबार बस्ने तयारी रहेको छ। आइतबारको बैठकमा सहसचिव जुटे पनि बजेट निर्माणको प्रक्रिया अघि बढ्ने उपप्रमुख बेगाले जानकारी समेत दिँदै आएका छन्। उनका अनुसार राजस्व परामर्श समितिले 2 अर्बको बजेट सीमा दिएको छ। सोही सीमाभित्र रहेर बजेट सीमा निर्धारण समितिभित्र सहमति खोज्ने प्रयास भइरहेको जानकारी समेत दिँदै आइरहेका छन्। यो समितिको संयोजक नगर प्रमुख रहेका छन्, तर 8 पटक बसेको बैठकमा सहमति नठुटेको उपप्रमुख बेगाले बताएका छन्। 8 पटक बैठक बसियो तर सहमति जुटेको छैन। भोलि फेरि बैठक बस्दैछ। उनले भने हामी सबैको कमजोरीका कारणले हो सहमति नभएको, सीमा निर्धारण समितिमा हामी नै छौँ भन्दै बताएका छन्। बजेट निर्माण नभए पनि कार्यपालिका बैठकले करार र ज्यालादरी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको छ। असार 25 गते बसेको कार्यपालिका बैठकले ज्यालादर कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको उपमेयर बेगाले जानकारी समेत दिँदै आइरहेकी छिन्। तर उनीहरूको तलब भुक्तानीको विषय भने बजेट निर्माण भएपछि मात्रै अगाडि बढ्ने जानकारी समेत दिँदै आएका छन्। बजेट निर्माण नभएका कारण अति आवश्यक कार्यका लागि खर्च रोकिएको बताउँदै उनले राजस्व सङ्कल्प पनि प्रभावित भएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराको लिची बगैँचा हत्याउन भएको दर्शकबिन पञ्चमा जोडिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि छानबिन गरी कारबाहीको दायरामा ल्याउन माग गर्ने नेकपा एमाले कास्कीले निर्णय नै गरेको छ। शनिबार पोखरा भएको विस्तारित बैठकमा लिची बगैँचा सार्वजनिक भएको घुस प्रकरणमा जोडिएको सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएको तर भूमि व्यवस्था मन्त्री पदमै रहेकाले पदमुक्त गरेर अनुसन्धानको दायरामा ल्याउन निर्णय गरेको जानकारी समेत दिँदै आइरहेका छन्। जिल्लाको बैठकले घुस प्रकरणमा जोडिएका सबै मन्त्रीहरूलाई राजीनामा गराएर अनुसन्धान गर्नुपर्ने र दोषी देखाएकालाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गर्दै निर्णय नै गरिएको एमाले कास्की अध्यक्ष बैना बहादुर अधिकारी छेत्रीले बताएका छन्। पोखराको चर्चित लिची बगैँचा प्रकरणमा जोडिएर भूमि व्यवस्था मन्त्री अधिकारीको पनि अडियो सार्वजनिक भएको छ। माझी कुनमा माछा खानेसम्मको डिल सार्वजनिक भइसकेको छ। अधिकारीले भने यस्तो अवस्थामा उहाँलाई पनि राजीनामा गराएर अनुसन्धानको दायरामा ल्याउन माग गर्ने निर्णय भएको जानकारी समेत दिँदै आइरहेका छन्। मन्त्री अधिकारीले एमालेका केन्द्रीय सदस्य रहेका छन्। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्ताले राजीनामा दिए पनि अधिकारी पदमा कायमै रहेका छन्। पोखरा 16 अमरदीपमा रहेको करिब 135 रोपनी लिची बगैँचा हत्याउन मन्त्री गुप्ता अधिकारी र पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ समेत मुछिएका छन्। एमाले कास्कीले आफ्नो पार्टीका केन्द्रीय सदस्य समेत रहेका अधिकारीमाथि पनि छानबिन गर्न माग गरेको हो भने एमाले गण्डकीका सल्लाहकार परिषद सदस्य बिचौलिया सुजन लामाको सदस्यता नवीकरण नगरेको कास्की अध्यक्ष अधिकारीले बताएका छन्। भ्रष्टाचार जस्तो गम्भीर आरोप लागिसकेपछि जस्तो सुकै होस् अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो। लामाको सन्दर्भमा सदस्यता नवीकरण गरिएको छैन। एमाले कास्की अध्यक्ष अधिकारीले भने यो लिची बगैँचाबारे पहिले नै प्रश्न उठिसकेकाले मुख्य योजनाकार भनिएका लामाको सदस्य नवीकरण नगरी केन्द्रमा पठाएका छौँ। कास्कीले असार मसान्तले सदस्य नवीकरणको सूची केन्द्रमा सिफारिस गरेको अधिकारीले बताएका छन्। एमाले कास्कीका विस्तारित बैठकमा एमाले केन्द्रीय सदस्य एवं कास्की इन्चार्ज कृष्ण थापा, चुडामणि जङ्गली, प्रभा कोइराला, सल्लाहकार दिलबहादुर नेपाली, प्रतिनिधि सभा सदस्य दामोदर बैरागी लगायत उपस्थिति रहेका थिए। यो सँगै कास्की 5वटा स्थानीय तह कमिटी र 3वटा विशेष कमिटिका पदाधिकारी सहभागी रहेको अध्यक्ष अधिकारीले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता शेरबहादुर तामाङले पार्टीमा आफ्ना धारणा राख्न कुनै बन्देज नरहेको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय चिया पसलमा जारी पोलिट ब्युरो बैठकको क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका छन्। बैठकमा नेताहरूले आफ्नो दृष्टिकोण भरपूर रूपमा स्वतन्त्र भएर राख्नुभएको दावी गरेका छन्। पार्टीमा रहेर पनि पार्टीलाई आलोचना गर्ने, निरन्तर पार्टीको आलोचना गर्ने कारणले केही नेताहरूलाई कारवाही गरे पनि आत्मालोचनापछि पार्टीमा फर्किसकेको बताएका छन्। बैठकमा सदस्यहरूले आफ्नो दृष्टिकोण भरपूर रूपमा स्वतन्त्र भएर राख्नु भएको छ, त्यहाँ कुनै बन्देज छैन। विगतका कतिपय एक दुईवटा घटनाहरूमा पार्टीमा रहेर पनि पार्टीलाई आलोचना गर्ने, निरन्तर पार्टीको आलोचना गर्ने कारणले केही साथीहरू पार्टीभन्दा बाहिर रहनु पनि भयो, उनले बताएका छन्। बैठकमा कुनै सदस्यहरूको बीचमा कुनै भनाभन नभएको पनि दावी गर्दै उनले प्रस्तावित पार्टी विद्यमानमा 3 जना उपाध्यक्ष रहने र वरिष्ठ उपाध्यक्ष नराख्ने प्रस्ताव रहेको जानकारी समेत दिँदै आएका छन्। केही साथीहरू आत्मालोचना गरिसकेपछि पार्टीले पुनः स्वीकार गरिसकेको छ। अमुक केही घटनाहरूलाई लिएर एमाले भित्र अब वाक्क स्वतन्त्र पार्टीमा दृष्टिकोण राख्ने कुरैमा बन्देज छ भन्ने कुरा बाहिर जानु चर्चा भएको छ, त्यो सत्यता होइन। उनले भने एमालेको बैठकमा कुनै सदस्यहरूको बीचमा कुनै भनाभन भएको छैन। हामी सैदावादी पूर्ण रूपमा दृष्टिकोण राखिरहेका छौँ। उपाध्यक्ष 3 मात्रै रहने प्रस्ताव रहेको छ, वरिष्ठ उपाध्यक्ष रहने प्रस्ताव छैन। नेता तामाङले उमेर हद क्रियाशीलतामा आधारित हुने भएकाले उमेर पुग्न साथ उसको क्रियाशील कम हुने भन्ने नरहेको जानकारी समेत दिँदै घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पार्टीमा देखिएको विवाद मिलाउनका लागि विश्वासिलो आधार तयार पार्न सुझाव दिँदै आइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा आउने घोषणापछि एमालेमा अहिले पक्ष र विपक्षमा बहस भइरहेको छ। यसैबीच शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसिरहेको बैठकमा बोल्ने क्रममा नेता बास्कोटाले छलफल गरेर विवाद टुङ्गाउन अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारीलाई सुझाव दिँदै आएका छन्। अध्यक्ष र पूर्व राष्ट्रपति बीचको विश्वास र सहकारीको सम्बन्ध एमालेका साथीहरूलाई मात्र होइन दुनियाँलाई थाहा छ। उनले भने तपाईँहरू आसपासमा छलफल गरेर राजनीतिक ढङ्गले सुल्झाउनुहोस्, प्राविधिक कुराले होइन भन्दै बताएका छन्। उनले समस्या समाधानका लागि दोस्रो पुस्ताका नेताहरूलाई पनि आग्रह गरेको बताएका छन्। दोस्रो पुस्ताका हौ भन्नेहरूले मिलाउने क्षमता देखाउनुहोस्, तपाईँहरूसँग त हामी पनि प्रतिस्पर्धा गर्न सक्षम र तयार छौँ, बास्कोटाले भने। अहिलेको बेलामा पार्टीमा कसैले झटारो हान्ने काम नगर्न पनि उनले बैठकमा सुझाव दिँदै आइरहेका छन्। बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले शनिबार रातिदेखि सोमबारसम्म सुनकोशी नदी आसपास क्षेत्रमा दर्शकबिन सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले शनिबार एक सूचना जारी गर्दै सावधानी अपनाउन आग्रह गरेको छ। सूचनामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबारदेखि सोमबारसम्म अत्याधिक वर्षा हुन सक्ने सम्भावना रहेको जनाउँदै सुनकोशी नदी लगायतका नदी किनारा र आसपासका क्षेत्रहरूमा जोखिम हुन सक्ने देखिएकाले नदी आसपासका बासिन्दा र बीपी राजमार्ग तथा मध्य पहाडी राजमार्गमा सवारी साधन चलाउँदा समेत सावधानी अपनाउन आग्रह गरेको जनाउँदै आएका छन्। साथै ट्राफिक प्रहरी र सुरक्षा निकायको निर्देशन पालना गर्न पनि निर्देशन दिँदै आइरहेको बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। दाङका संचार तथा उद्यमी देवीप्रसाद धिताल हेमराजका हत्यारालाई कारबाही गर्न माग गर्दै गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएको छ। हेमराजका भाइ पुष्कर धितालको तर्फबाट रेडियो तुलसीपुरका स्टेसन प्रमुख अर्जुन गिरी र पेरिस चौतारीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सहायक इन्चार्ज गणेश आचार्यले आज गृहमन्त्री लेखकलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। 2000 दर्शकबिन 87 साल साउन 6 गते अपराह्न तुलसीपुर 12 जसपुरमा अज्ञात समूहले गोली हानी हत्या गरेको हेमराज रेडियो तुलसीपुरका अध्यक्ष समेत रहेका थिए। ध्यान आकर्षण पत्र बुझाउँदै गृहमन्त्री लेखकले अपराधीलाई कारबाही गर्नु राज्यको कर्तव्य भएको बताउँदै सञ्चार उद्यमी हेमराजका हत्याराको पहिचान गरी कारबाही गर्न प्रहरीलाई निर्देशन दिने प्रतिबद्धता जानकारी समेत दिँदै आइरहेका छन्। 15 वर्षसम्म पनि संचार उद्यमीको हत्यारा पत्ता नलाग्नु दुःख हो, गृहमन्त्रीले भने। ढुक्क हुनुहोस्, घटनालाई गम्भीर रूपमा लिएर तत्काल अनुसन्धान गरी कारबाही गर्न म आइपिजीलाई निर्देशन दिन्छु भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। सामान्यता नेता गणेशमान सिंह र मङ्गला देवी सिंहका छोरा प्रकाशमानको जन्म विक्रम समेत 2012 वैशाख 1 गते काठमाडौँमा भएको थियो। विक्रम समेत 2036मा नेपाल विद्यार्थी सङ्घको काठमाडौँ जिल्लाका अध्यक्ष भई राजीनामा प्रवेश गरेका उप प्रधानमन्त्री सिंह नेपाली काङ्ग्रेसको काठमाडौँ जिल्ला सभापति, केन्द्रीय सदस्य, महामन्त्री र उपसभापति समेत भइसकेका छन्। गणेशमान सिंह फाउन्डेसनको अध्यक्ष समेत रहेका उनी यसअघिको काङ्ग्रेस महाधिवेशनमा सभापतिका उम्मेदवारी समेत रहेको जानकारी समेत दिँदै आइरहेका छन्।
उप प्रधानमन्त्री सिंहसँग देशको पूर्वाधार विकास तथा समसामयिक विषयमा केन्द्रित भई राजका समाचारदाता प्रगति ढकालले गरेको कुराकानीको यस्तो जानकारी समेत रहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12 मा संस्थागत विद्यालयहरूमा छात्रवृत्ति कोटामा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूका लागि आयोजित प्रवेश परीक्षा आज शनिबार मर्यादित र व्यवस्थित रूपमा सम्पन्न भएको जानकारी गर्दै आइरहेका छन्। परीक्षा बिहान 8 देखि 10 बजेसम्म 54वटा परीक्षा केन्द्रहरूमा सञ्चालन भएको थियो। महानगरको शिक्षा विभागका अनुसार देशभरका 77 जिल्लाहरूबाट प्राप्त 17,229 आवेदनमध्ये 16,136 विद्यार्थी छनौट भएका थिए। तीमध्ये 14,173 विद्यार्थीले आजको परीक्षामा सहभागी जनाएका थिए। परीक्षा कक्षा 10 को पाठ्यक्रममा आधारित रहेको थियो, जसमा गणित, विज्ञान र अङ्ग्रेजी विषयबाट 33 प्रश्न र सामान्य ज्ञानबाट 10 प्रश्न गरी कुल 100 बहुवैकल्पिक प्रश्न सोधिएका थिए। गलत उत्तरका लागि नकारात्मक अङ्क नहुने र उत्तीर्ण हुन न्यूनतम 40% अङ्क आवश्यक रहेको शिक्षा विभागले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रेम सम्बन्धपछि विवाह गरेको छोटो समयमै डिभोर्स गरेका गायिका एलिना चौहान र अस्ट्रेलिया निवासी व्यवसायी विष्णु सापकोटाबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप चलेको छ। दुवैले एक अर्का विरुद्ध चुप नबस्ने चेतावनी दिन थालेका छन्। डिभोर्सको केही महिनापछि एलिनाले विभिन्न अन्तर्वार्तामा आफूमाथि पूर्व श्रीमान सापकोटाले हिंसा गरेको आरोप लगाएकी थिइन्। त्यसपछि शुक्रबार सामाजिक सञ्जाल मार्फत विष्णु सापकोटाले डिभोर्सपछि पनि मानसिक यातना दिएको आरोप लगाउँदै कानुनी उपचार खोजिरहेको जानकारी समेत दिँदै आइरहेका छन्। आफू मैन बसेकै आधारमा दोषी किटान गर्न नहुने उनको भनाइरहेको थियो। लगत्तै एलिनाले अनुहारमा निलाडाम सहितको तस्बिर सार्वजनिक गर्दै चुप नलाग्ने चेतावनी दिएकी छिन्। एलिना र विष्णुको यो जुहारीले डिभोर्सपछि पनि उनीहरू बीचको विवाद थप उत्कृष्टमा पुग्ने सङ्केत देखिएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। दर्शकबिन नेकपा एमालेका नेता महेश बस्नेतले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाममा पार्टीलाई कमजोर पार्ने काम बन्द गर्न चेतावनी दिँदै आइरहेका छन्। एमालेको जारी पोलिट ब्युरो बैठकमा शनिबार आफ्ना कुरा राख्दै बस्नेतले यस्तो चेतावनी दिँदै आइरहेका छन्। विद्या भण्डारीलाई वैकल्पिक नेता बनाउने नाममा गुट बनाएर पार्टी कमजोर बनाउने खेल बन्द गरौँ बस्नेतले बताएका छन्। उनले आफूले बैठकमा राखेको धारणा फेसबुक मार्फत सार्वजनिक पनि गरेका छन्। विद्या कमरेड राष्ट्रपतिसम्मको गरिमा र जिम्मेवारी लिनुभएको व्यक्ति हो। सक्रिय पार्टी पंक्तिमा फर्केर त्यो मर्यादित मेट्ने इथलीको लागि प्रक्रियागत गल्ती गर्नुहुन्न बस्नेतले बताएका छन्। जुन कुरा लोकतान्त्रिक र आन्तरिक जनवाद दुवैसँग मेल खाँदैन, पार्टीको पदीय दायित्व छनौट चाहनाको मात्र होइन, विविधसम्म प्रक्रियाले हुन्छ। यस्तै भण्डारीले पार्टी सदस्यता नवीकरण गर्दा पूर्व राष्ट्रपतिको हैसियत के हुन्छ भनेर प्रश्न पनि गरेका छन्। नयाँ सदस्यता लिने प्रक्रिया उहाँहरूलाई आवश्यक छ कि छैन, यति गम्भीर विषय लहरमा होइन, केन्द्रीय कमिटिको निर्णयले मात्र गर्नुपर्दछ बस्नेतले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले प्रदेशसभा खारेज गर्ने र मन्त्रालयको सङ्ख्या घटाएर राज्यको खर्च कटौती गर्न आफ्नो पार्टीको स्पष्ट नीति रहेको बताउँदै आइरहेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले देशको आर्थिक भार कम गर्न रासपाले ठोस योजना अगाडि सारेको दावी गर्दै आइरहेका छन्। सांसद झाले भने प्रदेशसभा रहन्छ तर हामी प्रदेशसभा खारेज गर्न चाहन्छौँ। उनले प्रदेशसभाको ठाउँमा सम्बन्धित प्रदेशका स्थानीय तहका प्रतिनिधिहरूबाट एउटा सभा गठन गर्ने मोडेल प्रस्तुत गरेको बताएका छन्। यसले प्रदेश र स्थानीय तह बीचको समन्वयलाई अझै प्रभावकारी बनाउने उनको तर्क रहेको थियो। राज्यको प्रशासनिक खर्च घटाउने योजनाबारे थप बोल्दै झाले भने हामी 21वटा मन्त्रालयबाट 15मा झार्न चाहन्छौँ। उनले विभिन्न समयमा बनेका तर हाल कामविहीन भएका करिब 112वटा आयोग तथा नियोगहरू खारेज गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। ती आयोगहरूमा गाडी चल्ने पदाधिकारी र कर्मचारीको खर्च मात्र रहेको छ तर काम छैन। झाले भने ती निकाय बन्द गर्ने बित्तिकै वार्षिक अरबौं रुपियाँ बच्छ। कार्यक्रममा उनले पार्टी कार्यकर्तालाई राजनीतिक संवादका लागि 20 30 50 को सूत्र समेत गरेका हुन्। उनले भने 20% विपक्षीलाई सम्मान गरौँ, 30% उनीहरूको बदमासीको व्याख्या गरौँ र बाँकी 50% आफ्नो योजना जनतालाई सुनाऊ। झाले जनतासँग जोडिन घर घरमा फलफुलको बिरुवा अभियान जस्ता सरल र प्रभावकारी कार्यक्रम सञ्चालन गर्न सकिने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सङ्घीय खानेपानी मन्त्री प्रदीप यादवले नेपालमा रहेका कुनै पनि समुदाय विकासको मूलधारबाट पछाडि नपरोस् भन्ने सरकारको स्पष्ट एवं प्रमुख उद्देश्य रहेको बताएका छन्। शनिबार झुम्का सहरी खानेपानी तथा सरसफाई आयोजनाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री यादवले सरकारको प्रयास खानेपानी क्षेत्रलाई सामाजिक न्याय र समावेशी विकाससँग जोड्दै सबै समुदायलाई समान रूपमा सेवा पुर्याउने दिशामा केन्द्रित रहेको बताएका छन्। उनले भने कुनै पनि समुदायमा विकासको मूलधारबाट पछाडि नपरोस् भन्ने सरकारको स्पष्ट उद्देश्य रहेको छ। देशका हरेक नागरिकको आधारभूत अधिकार सुरक्षित खानेपानी र सरसफाई पहुँच सुनिश्चित गर्नु हाम्रो प्रमुख लक्ष्य रहेको छ। यसै गरी मन्त्री यादवले खानेपानी क्षेत्रलाई सामाजिक न्याय र समावेशी विकाससँग जोडेर नागरिकको जीवनस्तर सुधार गर्ने सरकारको प्रस्ताव निरन्तर जारी रहेको बताउँदै झुम्का सहरी खानेपानी तथा सरसफाई आयोजनाको विकासको सम्भावना र नागरिकको चाहनालाई मूल रूपमा दिने विश्वास व्यक्त गरेका छन्। मन्त्री यादवले देशका सबै समुदायलाई समान रूपमा सेवा पुर्याउने र कसैलाई पनि पछाडि नपर्ने नीति प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको दीर्घकालीन दृष्टिकोण भएकाले विकासमा समावेशी दृष्टिकोणलाई संस्थागत गरिने बताएका छन्। खानेपानी मन्त्रालय जनताको आधारभूत आवश्यकता पूरा गर्ने सेवा उन्मुख सामाजिक मन्त्रालय रहेकाले आफैले आफ्नो जिम्मेवारी सम्हाल्नेदेखि नै हरेक नागरिकलाई शुद्ध र स्वच्छ खानेपानीको पहुँच पुर्याउने योजना अनुसार काम गर्न क्रियाशील रहेको जानकारी समेत दिँदै आइरहेका छन्। उनले भने हाम्रो सक्रियता र स्पष्ट परिकल्पना अनुरूप खानेपानी विभागको वित्तीय प्रगतिले 90% उपलब्धि हासिल गरेको छ, जुन हाम्रो कार्य सम्पादन क्षमताको दिगो सुधारको स्पष्ट प्रमाण रहेको छ। आज उद्घाटन गरिएको उक्त खानेपानी आयोजनाबाट रामधुनी नगरपालिका झुम्का क्षेत्र नम्बर 1, 2, 3 र 5 का करिब 22,787 नगर नागरिक र 4,031 घरधुरीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने क्षेत्रीय खानेपानी तथा डल व्यवस्थापन आयोजना कार्यालय इटरी सुनसरी प्रमुख महेश महतरीले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य राजनीतिक दलका नेताहरूप्रति प्रतिशोध लिने क्रम नरोकिएको दावी गर्दै आएका छन्। पार्टी सम्बन्ध गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार राजधानीमा आयोजना गरेको पार्टीको स्कुल कार्यक्रममा बोल्दै उनले ओली निरङ्कुशता र स्वेच्छाचारी तथा प्रतिशोध प्रवृत्तिका मानिस भएको टिप्पणी गर्दै आइरहेका छन्। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा थुनेर राजसभा विभाजन गर्ने नियतका साथ कदम चालेको पुनले आरोप लगाएका छन्। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा लगाएर सो पार्टी एमालेमा गाम्ने ओलीको नियत सबैले बुझेको उनको भनाइरहेको थियो। ओलीजीले विरोधीलाई ठेगाना लगाउने नाममा अरू दलका मूल नेतृत्वमाथि मुद्दा मामिला लगाउने, पार्टी विघटन गरिदिने वा आफूमा गाम्ने नीति लिनुभएको छ। एक्सनमा राजावादी दुर्गा प्रसाई र रविन्द्र मिर्चलाई जेल हालिदिने, राजेन्द्र लिङ्गदेनलाई अहिले आन्दोलन नगरे नगर भनेर रोक्न लगाउने, माधव नेपाललाई मुद्दा लगाएर एकीकृत समाजवादी आफूमा गाम्ने, उपेन्द्र यादवजीको पार्टी फुटाएर एउटा समूह आफूमा मिलाउने, उनले काङ्ग्रेस नेता आरजु राणामाथि समेत मुद्दा लगाउने तयारी रहेको दावी गरेका छन्। हेर्दै जानुहोस्, काङ्ग्रेस गठबन्धनबाट अलिकति चमत्कारी थाल्यो भने उहाँले कुनै केही न केही नाममा आरजु राणालाई मुद्दा लगाउने तयारी गर्नुभएको छ। पुनले भने उहाँले अब आरजुका आमा छोराको पालो हो भनेर काङ्ग्रेस नेतृत्वलाई तर्साइरहनु भएको छ। भिजिट भिसा प्रकरणमा रमेश लेखक र खरिदमा मोहन बहादुर बस्नेतलाई तानेर ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि दबाब बढाएको उनको भनाइरहेको छ। आफ्ना अध्यक्षलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत फसाउन सकिन्छ कि भनेर ओलीले एक वर्ष अघि नै प्रयास गरेको समेत गुनासो गर्दै आइरहेका छन्। जब सीआईबी सम्पत्ति शुद्धिकरण र अख्तियारबाट केही पनि भेटिन सकिँदैन भनेपछि धेरै पहिला कुनै बेला उहाँका पिए बसेका विवेक विके सिरेज मार्फत तान्न सकिन्छ कि भनेर सेरा दरबारतिर लाग्नुभयो। यो कुरा पुष्टि नै भइसकेको छ। पुनले भने ओलीको एकाधिकारवादी निरङ्कुशता र स्वेच्छाचारी प्रवृत्तिबारे आफूलाई थाहा भएरै उनी विरुद्ध आफूहरूले लडिरहेको उनको जिकिर रहेको छ। सबै एमाले होइनन्, ओलीको झण्डामुनि रहेको दक्षिणपन्थी एक पदाधिकारी र गिरोह विरुद्ध हामी लडिरहेका छौँ। केही गल्ती नगरेका कारण हामी डराएका छैनौँ। अरू पार्टीमा जसरी माओवादीमा ओलीजीले भाटभैलो मचाउने तोडफोड गर्न सक्नुहुन्न उनले भने। पुनले ओली सरकारको एक वर्ष भ्रष्टाचार र बेतिथीमा बितेको आरोप लगाउँदै आइरहेका छन्। केपी ओली नेतृत्वको सरकारको एक वर्ष भ्रष्टाचार र बेतिथीमै बितेको छ। भ्रष्टाचारको एकपछि अर्को काण्ड थपिँदै गएका छन्। पुनले भने भर्खरै घुस मागेका एक मन्त्रीले राजीनामा दिए, अर्को फेरि घुस डिल गरेको अडियो सार्वजनिक भएको छ। एक वर्षमा सरकारले बिचौलिया पोस्ने काम बाहेक केही भएको छैन भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन आज बिहान सबेरै पूर्वी नेपालबाट थप सक्रिय हुने मनसुन प्रणालीको देशभर वर्षा गराउने मौसमविदले बताएका छन्। न्यून चापीय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतर्फ सर्ने र वर्षा गराउने प्रणाली पनि नेपालतर्फ प्रवेश गरिरहेकाले वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले बताएकी छिन्। उहाँका अनुसार आज पूर्वी नेपाल हुँदै लुम्बिनी प्रदेश सभामा र पर्सि पश्चिम नेपालमा धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जानकारी दिँदै आएका छन्। बदली भनेर देशभर हुनेछ, तर यस पटक पनि मध्य प्रदेशमा भने ठूलो पानीको सम्भावना कम देखिएको मानन्धरले बताएका छन्। हिजोसम्मको अवस्थामा मधेसमा समेत वर्षाको सम्भावना रहेको पनि प्रणालीमा आएको फेरबदलले मधेसमा ठूलो वर्षाको सम्भावना कम हुँदै गएको र भइहालेमा पनि सीमित ठाउँमा मात्रै हुने उनको भनाइरहेको छ। आज आइतबार र पर्सि सोमबार वर्षा भए पनि सोमबार राति वा मङ्गलबार बिहानदेखि नै वर्षा उनले बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।